अब यदि राज्यले उहाँलाई गम्भीरतापूर्वक यो विषयलाई लिएन भने म नेपाल छोडेर इन्डिया गइहाल्छु, त्यस्तो अवस्था भइरहेको छ। किनभने मलाई थाहा छ नि, यहाँ बस्यो भने त यहाँ कुन चाहिँ के गरिदिन्छ थाहै छैन। यहाँ रोडमा उभिया छु, अब यहीँबाट फेरि यो सडक जाम गर्यो दिवाकरले भन्ने मुद्दा लगाइदिन्छ, यो अवस्थामा छौँ। अब यो धेरै फोनहरू आइरहेको छ, म केही बेरमा जानकारी गराउँछु। म यहाँहरूलाई यो लाइभ किन गरेको थिएँ भने म सुरक्षित छु, म ठिक छु, तर ठिक छु भनिरहँदा यो राज्यको जुन अहिलेसम्मको गतिविधि हेरिरहेको छु, राज्यले जुन किसिमले एक्सन लिनुपर्ने, जुन किसिमको राज्यको मौनता छ, यो मौनता बडो शङ्कास्पद र बडो गम्भीरतापूर्वक लिएको छु। यो यति अब योमा के प्रमाण चाहियो? प्रमाण के चाहियो? सीसीटिभीको फुटेजमा बकाइदा सही हिसाबले पैसा लिएको छ, वरिष्ठ सही हिसाबले बकाइदा घुमुवाको त्यहाँ एसपी साहबलाई भेट्न आउनु भनेको छ। अब त्यति अब के हुनुपर्ने? एसपी साहबको हातमा यसरी भन्नुपर्ने, एसपी साहब तपाईँ फोटो एउटा खिचाउनुहोस् त पैसा लिएको, त्यो त हुँदैन नि। कि भन्नुपर्ने, पत्रकारहरूलाई बोलाएर तपाईँ यसरी लिनुहोस् भिडियोमा पैसा, त्यो त्यसरी कहाँ हुन्छ भन्नुहोस् न। यतिले पुगेन। अब केही बेरमा म तपाईँहरूसँग फेरि जोड्नेछु।